कृष्ण। आज म खुसीको खबर छ, 20औं दिनसम्म हजुरमाझ प्रस्तुत भइसकेको छु र आज हजुरमाझ म श्रीमद् भगवद् गीताको एउटा महत्त्वपूर्ण श्लोक लिएर आउने नै छु। त्योभन्दा अगाडि हामी मङ्गलाचरण गरौँ र फेरि हामी श्लोकमा प्रस्तुत हुनेछौँ। हरे कृष्ण। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधाकृष्ण पादगण सहगण रघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेमप्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरत्विषे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण हरे कृष्ण। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुर माझमा सधैँ चाहिँ श्रीमद् भगवद् गीताको श्लोक लिएर प्रस्तुत भएको छु र मैले चाहिँ आज 10 अध्यायको 9 नम्बर श्लोक लिएर हजुरमाझ प्रस्तुत भएको छु र श्लोकतिर प्रस्थान गरौँ। मच्चित्ता मद्गता प्राणा बोधयन्त परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, शुद्ध भक्तहरू चाहिँ सधैँ मेरो चिन्तन गरेर सधैँ मेरो सेवामा पूर्ण समर्पित हुन्छन् र उनीहरू चाहिँ मेरो लीलाहरू, मैले दिएको ज्ञानहरूको चर्चा गरेर उनीहरू त्यसमा परमानन्दमा लिप्त हुन्छन्। उनीहरू चाहिँ यो भौतिक संसारको चर्चा विचर्चा प्रजल्प, यसले यस्तो गर्यो, यो यस्तो भयो, यस्तो किन कसरी, यस्तो यस्तो कुरामा उनीहरू भुल्दैनन्। सधैँ मेरै चिन्तन गर्दछन् र मेरै भक्ति गरेर उनीहरू पूर्ण रूपमा चाहिँ मेरो धाम जाँदछन् भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। आजको लागि यति नै। वैष्णवजनहरूको कृपाले म आजसम्म यति दिनसम्म प्रस्तुत भएको छु। कृपया अझै कृपा गर्दै जानुहुन्छ र म अझै अगाडि बढ्न सक्छु भन्ने प्रार्थना गर्दै आजको लागि यति नै। हरे कृष्ण।